म त एक्लै छु, केही छैन, कसैले यसो सहयोग यसो दिई खाने।
दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वार्ड नम्बर 3 को यो सिसाखानीमा छु। दर्शकबिन, करिब 66 वर्षका खड्कबहादुर शिरीष आज यो घरमा एक्लै हुनुहुन्छ। दर्शकबिन, उहाँको श्रीमती छोराछोरी कोही पनि छैनन्। अहिले बिरामी भएर करिब 4 महिना बितिसक्यो, तर उहाँको उपचार भने अहिलेसम्म भएको छैन।
बिरामी भएको अहिले 4 महिना भयो।
ए, 4 महिना भयो तपाईँ? पुरै शरीर सुन्ने है त?
यहाँबाट यहाँ पुरा सुन्नु, यो यता ठिकै छ, त्यहाँ त यो उपचार गर्न जानु भने अब कसले यस्तो डेन्जर जाने हो, कहाँ जाने अब।
दर्शकबिन, उपचार गर्नलाई जान मन छ, तर उहाँसँग पैसा नभएको कारण आज रोगलाई पालेर बसिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ खुट्टा सुन्निएका छन् र सँगै यो पेट हेर्ने हो भने एकदमै ढुङ्गो जस्तो साह्रो खालको यो पेट छ। यो पेट यसरी आज 4 महिना भइसक्यो यो पेटको, आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदमै फुल्लिँदै फुल्लिँदै गएको छ। र सँगै बुवालाई उपचार गर्न जान मन छ, तर साथमा पैसा नभएपछि आज घरमै बसिरहनु पर्ने अवस्था आएको छ। र सँगै आज हामी बुवाको यो केही थोरै तपाईँले यो भिडियो हेरिसके पछाडि केही सहयोग गर्नुभयो भने बुवाको उपचार गर्न सकिन्छ कि भनेर हामी यो ठाउँमा आएका छौँ। आउनुहोस्, बुवासँग हामी कुराकानी गर्छौँ। नमस्कार बुवा।
ल ल,
अनि बुवाको नाम के हो बुवा?
मेरो
हजुर,
खडक बहादुर हो।
खडक बहादुर हो। कति वर्षमा लाग्नुभयो बुवा तपाईँ?
अहिले
हजुर,
66।
66 वर्ष हुनुभयो। 66 वर्षको उमेरमा आज चाहिँ तपाईँको सहारा कोही पनि छैन भन्ने मैले थाहा पाएँ। तपाईँको घरमा चाहिँ अहिले को को हुनुहुन्थ्यो? तपाईँको सहारा को हो अहिले यहाँ?
यहाँ मेरो अहिले कोही छैनन्, आमा बिते, बुवा बिते, दाइ भाइ छोरी अब उतै इन्डियातिर गएर कता कता हराएछन्।
ओहो,
अहिले त बाह्र लगभग 55-60 वर्ष भयो।
हजुर
दाइ भाइहरू हराएको, दिदीहरू पहिलो गए।
हजुर।
अरू मेरो मलाई आमा बा छाडेको त मलाई 8 वर्ष हो।
बाले छाडे, बा आमाले छाडेको?
बाले 8 वर्ष छाडे, आमाले 12 वर्ष छाडे।
हजुर।
मोरो छाडेको, पहिलो गएर छाडेको होइन, मोरो छाडेको।
अह
म त एक्लै, कोही छैनन् मेरो। अब चाहिँ यहाँ त म बस्न त बसेको छु, तर म यो साल बाजेको नातिन बुहारी यहाँ हाम्रो भाउजू हुनुहुन्छ, माल बाजेको नाति म बाजेबाट छुट्याएका हो।
हजुर। ए ए
यस्तो गरेर बसेको छु। म त एक्लै छु, केही छैन, कसैले यसो सहयोग यसो दिई खाने, ज्यान जाति, अब ज्यान जाति भए एक्लो काम गर्ने खाने, त्यही हो मेरो, अरू केही छैन। हजुर,
तपाईँ अहिले बिरामी भएको धेरै वर्ष भएछ है?
बिरामी भएको अहिले 4 महिना भयो।
ए, 4 महिना भयो तपाईँ? पुरै शरीर सुन्ने है त?
यहाँबाट यहाँ पुरा सुन्नु, यो यता ठिकै छ, त्यहाँ त यो उपचार गर्न जानु भने अब कसले यस्तो डेन्जर जाने हो, कहाँ जाने अब, कसले दिन्छ मलाई यस्तो र जाने उपचार गर्ने।
पैसा छैन तपाईँसँग?
हजुर,
पैसा छैन उपचार गर्ने?
केही छैन मेरो त, जमिन जग्गा पनि छैन, केही छैन मेरो।
बिहे नगर्नु भएको तपाईँले?
बिहे त गरेको, बिहे गरेर अब अलि 2-4 दिन बस जस्तो गरेर छाडेँ। त्यहाँ त्यतिकै तितर बितर भयो। अहिले 66 वर्ष अब ट्याक्कै अब
अनि बिहे गरेर छोराछोरी भएको भए आज यो दुःख देख्न पर्ने पनि थिएन होला, छोराछोरीले स्याहार्थ्यो होला बा, होइन?
हो के र अब के गर्ने, हिजो दिनमा त्यस्तै मागेको होला नि, होइन र?
हो त नि।
त्यो हजुर भन्नु भएन, म भन्नु भएन, बिहा गरेर म मातेको पनि होइन, ऊ मातेको पनि होइन, तर कर्म मात्यो होला नि भन्न पर्यो। यस्ता कुराहरू संसारमा सबै देखेर जानेर बुझेर म त्यहाँदेखि यसो हेर हजुर भुँडी म त काठमाडौँमा गएर म अन्त अन्तैबाट काठमाडौँतिर गएर वर्ष एकचोटि महिना एकचोटि गएर घुम्थेँ। अहिले त बुढो भइयो, तर अरू लाग्थ्यो घुमाउनु लाग्थ्यो, तर तर काठमाडौँको बजारमा त्यो बिजोग देखेर उता लाटा पनि त्यही छ, बौला पनि त्यही छ, औला पनि त्यही छ, हात भाँचेको त्यही छ, खुट्टा भाँचेको त्यही छ, कान नसुन्ने त्यही छ। ओहो, तर मभन्दा झन् बिलायतको होइन। यो दुःख त मलाई भने सबैलाई हुन्छ भन्थेँ कि मैले। अहिले यो मलाई यत्रो आपत परेछ,
भनेपछि अहिले आफै चाहिँ त्यस्तै अब अरूको सहारा माग्ने भइयो होइन?
आफूलाई त्यस्तै भइरहेछ। हजुर, अब मलाई भनेपछि अब केही छैन मेरो त, अब कोही पनि छैनन्, यहाँ त्यही बसेको छु।
अनि तपाईँलाई खास के हुन्छ बा, यो खुट्टा यति धेरै ठुलो शून्य रहेछन्?
यो खुट्टा हिँड्न हुन्न,
अह
खुट्टा पहिले सार्दैन, त्यहाँ त यहाँ दुख्छ, त्यहाँ त खाना यत्रो खान्छु, धेरै खाँदिनँ, 2 चमच 3 चमच खायो भने मलाई भयो।
अह
त्यहाँदेखि भोलि उही 10-11 बज्यो।
अनि बुवा तपाईँको यो पेटमा के छ, यो यति धेरै पेट फुल्लिया छ?
यही त यसैलाई हेर्न चाहिएको मलाई अस्पताल। यहाँ छैन हाम्रो गाउँमा, छन् छन् अलिअलि चपल टुपल गर्ने छन् डाक्टरहरू, त्यो त्यस्तै एक्सरे भिडियो एक्सरे गर्नेहरू छैनन् यहाँ।
अहिलेसम्म पेटमा भिडियो एक्सरे गरेर हेर्नु भएको छैन?
भएको छैन। अब जाने भन्ने त सोच त छ, तर यस्तो चाहियो, उही मनी नभएर हुन्न, त्यस्तो छ।
हजुर। अब यो तपाईँसँग पैसा भएन भने भोलि आजभन्दा भोलि, भोलिभन्दा पर्सि रोगले गाल्दै जाला होइन? अब कसरी अब जिउने हो त हेर्नु त, अब त उपचार नगरी त बाँच्न गाह्रो हुन्छ।
त्यही त भएको छ त अब। ल भन्नुहोस् अब हजुर, डाक्टरहरू हजुरमाथि, म त अब के भनौँ नि, अब यहाँसम्म भइसक्यो त अब यो गरेर यता गौला उता गौला भन्ने मेरो उपाय त छैन, छ र छैन हो भने हेर्नुहोस् आफै, दुःख सुख अब त आफै।
छैन। पहिला के काम गर्नुहुन्थ्यो बुवा तपाईँले?
केही काम गरेन, यहीँ बस्ने, दाउरा काट्ने, घाँस काट्ने, थोर छेर्ने, त्यही हो काम। अरू काम नौकरी म त केही गर्दैन।
हिजो दुःख गर्दा सबैको प्यारो हुनुभयो होइन, के भयो तँलाई भन्थ्यो होला। अहिले चाहिँ दुःख गर्न छोडेपछि अब तपाईँ बिस्तारमा सुत्ने भएपछि कसैले ल तँलाई बिरामी भएछस् यति पैसा लैजा उपचार गर भन्ने मान्छे भेटिए कि भेटेनन्?
भेटिँदैनन्, कोही भेटिँदैनन्।
भेटिँदैन है।
भेटिने अब अहिले अवश्यै भएन। अब के गर्ने, हिजोको दिन प्यारो भइयो, आज दुःख पऱ्यो, अब आज हेला भइहाल्छ, अब कसले भन्छ, अब भर्खर निक्लेर जा भन्ने खालको, जो पनि भन्ने खालको कुरा आउँछ, हो कि होइन?
तपाईँको घर छैन?
घर छैन, घर घडेरी यही हो, त्यहाँ घडेरी पहिला हाम्रो बाजेको घडेरी र यहाँ भाउजूको छोराको घडेरी एकै ठाउँ हाम्रो ओत्तिपट्टितिर, उतापट्टि हेल्पस बनो, अझै चालु भएको छैन।
हजुर।
यहाँ चाहिँ यहाँ बाइक राख्नु भएको छ नि, त्यहाँ चाहिँ हाम्रो बाजे घडेरी हो। यो जग्गा पहिला हाम्रै बाजेको जग्गा हो यो, तर दुःख पऱ्यो, आमाले थाम्न सकेन, महिना भइयो बेचे भनेपछि के भर्खर के खाने अब, अलि दिन बाँच्नसँग त निकै गाह्रो भएको छ नि मलाई, अब के गर्ने,
यो पेट तपाईँको दुख्छ पेट?
दुख्छ
अनि खुट्टा कस्तो हुन्छ, दुख्छ कि?
खुट्टा, यो दुखन्न, सुन्ने र हिँड्नै हुन्न यी पुरै।
के भएर यस्तो भयो होला बुवा तपाईँलाई?
केही के भयो अब त्यही यसैलाई अब उपचार गर्न जाने भन्ने सोच छ। अब पैसा कसले दिन्छ र जाने हो, अब गाउँले हेर्ने हो कि अब अस्पतालले हेर्ने कुरा हुन्न, अब गाउँले यसो।
अब यो उपचार नगरी यस्तो बिरामी भएर बसेको 4 महिना भएछ होइन?
हजुर।
त्यो 4 महिनामा तपाईँ अलिक बिसेक पनि हुनु भएन, झन् बढ्दै जानुभयो।
कहाँ घट्दा भन्दा झन् माथि गयो अब, त्यही भएर अब के गर्ने हो त, अब के गर्ने हो अब, आफै यसो सोध्नुहोस् बुझ्नुहोस्। अब म त अब यस्तै हो क्या, म एक्लै हो, टोक्लो कोही छैन यहाँ, छन् यहाँ भाउजू छन्, अब चाहिँ बाजे छुट्याएको भजिया भजियाहरू छन्, बुहारीहरू पनि छन्, नातिहरू पनि छन्, तर यहाँ छैनन्, बजारतिर पर्छन्।
अनि अब हामी यहाँ आयौँ बुवा होइन, तपाईँको यो अवस्था हाम्रो चाहिँ किशोर सरले हामी तपाईँको अवस्था यस धेरै नाजुक छ भन्ने थाहा दिएपछि हामी यहाँ आएर तपाईँको अवस्था के रहेछ बुझ्यौँ होइन।
हजुर।
हामी फेरि तपाईँलाई अर्कोचोटि आउँदा होइन तपाईँलाई हस्पिटल लैजाने तरिकाले हामी आउँछौँ है।
हजुर।
अहिले चाहिँ तपाईँलाई चाहिँ यहाँ तपाईँको अवस्था के छ भनेर फोटो भिडियो गर्न आएको हो है। हुन्छ, तपाईँ हस्पिटलसम्म जाने मन छ? हस्पिटल जाने रहर छ तपाईँको?
जाने जाने मन छ, तर चाहिँ यो मूल्य नभएर भएन।
हजुर।
हो त्यही छ। अब फेरि यही सालमा आउनुहुन्छ र आउनुहुन्न?
हजुर, यही सालमा अब हामी तपाईँलाई सहयोग आएछ भने अब यही 2-4 महिनामा आउँछौँ, 1-2 महिनामा आउँछौँ है।
ल ल ल ल, धन्यवाद धन्यवाद।
अब सहयोग जुट्यो भने तपाईँलाई त्यो उपचार गर्न लैजाउँला बा है, केही विषयको होला तपाईँलाई, हुन्छ।
ल ल।
त के भन्न चाहनुहुन्छ ल छोरा नातिहरूलाई अनि तपाईँको साइनो पर्नेहरूलाई के भन्न चाहनुहुन्छ हेर्नुहोस् त, तपाईँ बिरामी हुनुभएको छ, सबैलाई सहयोग गरिदिनुहोस् भन्न पर्यो नि।
अब छोरा नाति अब गाउँलाई पनि अब ठाउँमा अलि ठुलै यसो चाहिँ अलि चाहिँ आफ्नै चाहिँ सुधार हुन पनि अब यसो सहयोग हुरी यसो दिन पर्यो। अब म यस्तो भएँ भन्न त पर्यो के हो कि होइन?
हजुर हो
त्यही त हो। गाउँलाई पनि त्यही भन्नु पर्यो। अब बाहिर अलि टाढा अब आफ्नो केन्द्रभित्र भने त्यही भन्नु पर्यो, होइन र?
हो, हस् हुन्छ बा, अहिले हामी जान्छौँ है।
त्यही त हो नि। ल ल ल, हुन्छ हुन्छ, ल ल ल ल ल ल, हुन्छ हुन्छ, ठिक छ ल।
हस् नमस्ते बा, राम्रोसँग बस्नु होला है।